नमस्कार, हाम्रो आफ्नै टिभीको यो श्रृङ्खलामा तपाईलाई धेरै स्वागत छ। म अर्जुन राज। धेरै माया र सम्झनासँगै आज पनि तपाईका लागि विशेष चासोको विषय अथवा तपाईलाई महत्त्वपूर्ण टिप्सका रूपमा केही विषय दिन्छु, तपाईका लागि उपयुक्त हुनेछ भन्ने अपेक्षासहित अघिल्लो भिडियोलाई तपाईले जुन माया दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी श्रीमतीसँग श्रीमान श्रीमतीको सन्दर्भ पारेर मैले अघिल्लो भिडियो तयार पारेको थिएँ। आज चाहिँ ब्रह्म्म मुर्हत हैन, यो ब्रह्म्म मुर्हत भनेको के हो र यो ब्रह्म मुहूर्तको समयमा के गर्ने र के नगर्ने भन्ने विषय लिएर आएको छु। यो विषयको तपाईलाई पूर्ण जानकारी दिनेछु। हामी भन्छौँ नि ब्रह्म्म मुर्हत भन्नाले के भनिन्छ र के हो, यो समयमा के गर्ने के नगर्ने, आज पुरा जानकारी दिनेवाला छु। यो भिडियो पुरा सामग्री हेर्नुहोला। हामी सुत्ने, आजभोलि हाम्रो सुत्ने समय एउटा छैन, हाम्रो खाने फिक्स समय छैन, न सुत्ने न उठ्ने न एक्सर्साइज गर्ने न कतै जाने। हाम्रो यो समय यति अस्तव्यस्त छ कि कुरा गरेर साध्य छैन। कुनै पनि सेड्युलमा हामी केही पनि चल्दैनौँ हैन। जति बेला मन लाग्यो राति अबेरसम्म फेसबुक चलायो, राति कहिले त 2 बज्छ 3 बज्छ, अनि बिहान उठ्यो 8 बजे घाम लागेर झलमल्ल घाम लागिसकेपछि उठ्यो अनि बाथरुम गयो नुहायो, अनि त्यसपछि अब हिँड्यो काममा हिँड्यो, अनि त्यसपछि दिउँसो कति बेला भोक लाग्छ खान मन लाग्यो खायो, जङ्क फुड खायो हिँड्यो। हाम्रो सेड्युल केही पनि छैन। हामी अनुशासनमा चल्दै चल्दैनौँ। हाम्रो नियमितता केही कुरामा पनि छैन। हामीलाई जति बेला मन लाग्यो त्यही गर्छौँ। कति बेला घर आउने, कति बेला अफिस जाने, अब अर्काको जागिर गर्ने मान्छे त 10 बजे अफिस पुग्नुपर्छ, 9 बजे अफिस पुग्नुपर्छ भन्ने एउटा होला, तर हाम्रो खानपान र रहनसहनमा अनुशासनको पालना कोही पनि छैन। त्यसैले हाम्रो आयु छोटिरहेको छ। स्वास्थ्यकर्मीहरू विज्ञहरू भन्छन् अब मान्छेको आयु 40 वर्ष हुनेवाला छ। 100 वर्ष आयु हुँदा त हामी 30 वर्ष नागेपछि हामी रोगी हुन्छौँ। अब हाम्रो आयु घट्दै गएर 30 वर्ष भयो भने हामी कति कति समय हामी सक्षम भएर काम गर्न सकौँला, कति लाइफको मजा कति बेर लिउँला, सोचौँ त। गाह्रो छ नि, धेरै गाह्रो छ। त्यसैले ब्रह्म्म मुर्हत के हो, यो समयमा के गर्ने र के नगर्ने, यो विषयमा म तपाईँलाई पुरा जानकारी दिनेवाला छु। 24 घन्टामा 30 मुहूर्त हुन्छ दर्शकवृन्द। 24 घन्टाको समय हुन्छ, त्यसमा 24 घन्टामा 30 मुहूर्त हुन्छ र यो रातिको चौथो प्रहर हो। सूर्योदयको अगाडिको प्रहरमा हामी अथवा सूर्योदयको अगाडिको प्रहरमा 2 मुहूर्त हुने गर्छ र पहिलो मुहूर्तलाई हामी ब्रह्म्म मुर्हत भन्छौँ, जुन एउटा मुहूर्त 48 मिनटको हुन्छ र बिहानीको लागि छाइरहेको अथवा बिहानीको लाली छाइरहेको समय हुन्छ नि, घाम नलागेको तर उज्यालो भइसकेको शीतल समय हुन्छ नि, त्यो समय हो। जुन समय घडी हेर्ने हो भने 4:25 देखि 5 बजेर 12 मिनट जाँदा, 4 बजेर 25 मिनटदेखि 5 बजेर 12 मिनट जाँदासम्मको समय 48 मिनटको समय ब्रह्म मुहूर्तको समय हो। यो समय भनेको उठ्नका लागि एकदमै उत्तम, स्वास्थ्यका लागि एकदमै उत्तम समय हो। यो समयलाई ब्रह्म्म मुर्हत भनिन्छ। खास गरी अब यो प्रहर घडी पलाका कुराहरूतिर पनि नजाउँ, सिधा अर्थमा भन्दा बिहानीको लाली छाइसकेको, बिहान उज्यालो भइसकेको तर घाम नलागेको शीतल समय, कान्ति छाइरहेको उज्यालो समय, जुन समय ब्रह्म्म मुर्हत हो। सरदरमा 4:25 देखि 5:12 बजे समयसम्मको समय ब्रह्म्म मुर्हत हो। यो समय उठ्नका लागि एकदमै उत्तम समय हो मित्रहरू, उत्तम समय हो दर्शक महोदय। त्यसैले 5:12 बजे अथवा 5 बजेर 12 मिनट 5:12 AM सम्मको समयभित्र हामी उठिसक्नुपर्छ। भनेको त्यो समयसम्म हामी 8 घन्टाको पुरा निन्द्रा पुर्याइसक्नुपर्छ है। मैले भन्न खोजेको फेरि राति 3 बजे सुतेर हामी 5:12 भित्र उठिसक्ने भन्न खोजेको होइन। हाम्रो स्वास्थ्यका लागि हामी पुरा निन्द्रा सुत्न आवश्यक छ। भनाइको मतलब हामीले 5:12 अगाडि, खास गरी 4:25 अगाडिसम्म 8 घन्टा पुग्ने गरी सुत्ने बानी बसालौँ। हाम्रो आयु यदि लम्ब्याउनु छ भने हामीले पुरा निन्द्रा सुत्न, जसै गरी हामीले स्वस्थ पानी र स्वस्थ खानपिन, पोसिलो खानपिन हाम्रा लागि आवश्यक हुन्छ, त्यसै गरी पुरा निन्द्रा पनि हाम्रो लागि अत्यन्त आवश्यक छ मित्र। त्यसैले ब्रह्म्म मुर्हतमा उठ्ने गरौँ पुरा निन्द्रा पुर्याएर। अब यो समयमा के गर्न उपयुक्त हुन्छ त? सबैभन्दा अब ब्रह्म्म मुर्हतको समयमा उठिसकेपछि सबभन्दा पहिला यो प्रार्थनाको समय मानिन्छ।
हैन। प्रकृतिलाई, ईश्वरलाई हामी कृतज्ञता व्यक्त गर्न सक्छौँ, हामी प्रार्थना गर्न सक्छौँ बिहानी कालमा, हैन, जसले गर्दा हामी हाम्रो शरीरलाई स्वस्थ राख्नमा, हैन, हाम्रो अनुशासनमा पनि यो कुराले धेरै टेवा पुर्याउँछ। र अध्ययन अध्यापन, खास गरी यो अध्ययनको समय, यो समयमा पढ्ने बानी बसाल्नाले हाम्रो दिमागमा धेरै कुराको ज्ञान बढ्छ, हैन। पढ्नका लागि असाध्यै उपयुक्त समय मानिन्छ यो, हैन। ध्यान गर्न सकिने भयो, हैन, यो समयमा। र यो समयमा ठुला ठुला, खास गरी ठुला ठुला महत्त्वपूर्ण कृतिहरूका कृतिकारहरूले पनि यो समयमा रचना गर्ने रचनाकारहरूका लागि पनि एकदमै महत्त्वपूर्ण समय हो भन्ने गर्छन्। जे होस्, यो समय एकदमै लाभप्रद समय हो। अब यो समयमा तपाईँले प्रार्थना गर्ने गर्नुहोस्, दैनिक रूपमा अध्ययन गर्ने बानी बसाल्नुहोस्, हैन। त्यसै गरी ईश्वरप्रति कृतज्ञता व्यक्त गर्ने, हैन, ध्यान गर्ने, तप गर्ने, के के गर्न सकिन्छ, अनुशासनमा बाँध्नका लागि हामीले के के गर्न सक्छौँ त्यसतर्फ ध्यान दिन सकियो। जे होस्, शरीरलाई सन्तुलनमा राखेर हामी पुरा जीवन बाँच्नका लागि एउटा अनुशासित, एउटा स्वस्थ शरीर लिएर बाँच्नका लागि यो कुराले पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब यो गर्ने कुराहरू भए, अब के नगर्ने त भन्ने कुरामा म तपाईँलाई जानकारी दिन चाहन्छु। अब ब्रह्म्म मुहूर्तको समयमा के नगर्ने त? के नगर्ने भन्दा सबैभन्दा महत्त्वपूर्ण कुरा वार्तालाप, बिहान उठेर चर्काचर्की नगर्ने। हरेक बिहानीले तपाईँको दिनलाई इङ्गित गरिरहेको हुन्छ, तपाईँको दिन कस्तो हुन्छ भन्ने कुरा हरेक बिहानले ध्यान दिइरहेको, बोलिरहेको हुन्छ। त्यसैले बिहान उठेर वार्तालाप गर्ने बानी एकदमै खराब। सुत्नु अगाडि सरसल्लाह गर्ने, भोलि गर्ने कामको पूर्व तयारी गर्ने बानी बसाल्नुपर्छ भन्छन् नि। हामीले रेडियोमा, एफएममा, टेलिभिजनका कार्यक्रम सञ्चालकहरूले यस्तो बोलेको हामी सुन्न पाउँथ्यौँ नि केही वर्ष अगाडि। भने जस्तै हामी बिहान उठेर वार्तालाप नगरौँ, जे गर्नु छ बेलुकै गरौँ। सेड्युल बनाउने, बिहान उठेर भोलि उठी के गर्ने भन्ने कुराको तयारी बेलुकै गरौँ र बिहान उठेर वार्तालाप नगरौँ र नकारात्मक विचारहरू बिहान उठेर, जहिले पनि सकारात्मक कुरा बिहान उठेर, हरेक बिहानले तपाईँको जीवनमा सकारात्मक लाली छाउनुपर्छ, सकारात्मकता ल्याउनुपर्छ। त्यस मानेमा तपाईँले सकारात्मक कुराहरू ल्याउनुहोस्, नकारात्मक कुराहरू बिल्कुलै भुलेर पनि नल्याउनुहोस् र अनावश्यक बहस र वार्तालाप गर्ने बानी नबसाल्नुहोस्। र अर्को कुरा, ब्रह्म्म मुहूर्तको समयमा सम्भोग पनि उपयुक्त हुँदैन। बिहानी समयको समभोग स्वास्थ्यका लागि असाध्यै अहितकर मानिन्छ। त्यसैले यो समयमा सम्भोग पनि नगर्नुहोस्, किनभने पूजापाठको, प्रार्थनाको, कृतज्ञताको समय हो यो। त्यसैले सम्भोग गर्ने बानी नबसाल्नुहोस् र यो समयमा सुत्ने बानी पनि स्वास्थ्यका लागि हानिकारक हुन्छ। मैले भने बेलुका चाँडै सुतेर बिहान चाँडै उठ्नुपर्छ भन्ने कुरा अघि बताइसकेको छु नि। त्यसैले यो समयमा सुत्ने बानी नगर्नुहोस्, चाँडै उठ्नुहोस् र उठ्नासाथ भोजन गर्ने कति बानी हुन्छ नि, उसमै बेड टी खाने, बिहानै उठेर बेड टी खाइदिने बानी हुन्छ कि, ओछ्यानमै खाइदिने, हैन। के हुन्छ, कतै जान छ ल खाएर जाउँ नि त, दिइहाल्ने बिहान उठेर, हैन। यो समयमा भोजन पनि बिल्कुल नगरौँ मित्रहरू। अब ब्रह्म्म मुहूर्तको महत्त्वका बारेमा म तपाईँलाई जानकारी दिन्छु। यो समयमा उठ्नाले शरीरको सौन्दर्य, शरीरको मात्रै नभएर, शारीरिक मात्रै नभएर मानसिक सौन्दर्यमा पनि धेरै ठुलो कुरा, ठुलो योगदान पुर्याउँछ यो समयले। बल, विद्या र स्वास्थ्यका लागि ब्रह्म्म मुहूर्तमा उठ्नाले धेरै धेरै फाइदा पुग्छ। र विभिन्न, मैले अगाडि पनि भने, विभिन्न रचनाकारहरूले, ग्रन्थ रचयिताहरूले यो समयमा ग्रन्थ रचना गरेको पढ्न सुन्न पाइन्छ। त्यसैले पनि यो समय ग्रन्थ रचनाको लागि पनि निकै महत्त्वपूर्ण मानिन्छ। र वायुमण्डल जुन बिहानी समय हुन्छ नि, जुन घाम झलमल्ल नलागिसकेको, उज्यालो भइसकेको तर घाम नलागेको समय भनेको एकदमै स्वस्थ वातावरण, हैन, प्रदूषण मुक्त वातावरण रहने भएको हुनाले यो प्राणवायु सबैभन्दा अधिक, हैन, यो 24 घन्टामा हामीले प्राप्त गर्ने प्राणवायु यति दूषित हुन्छ कुरै गर्न साध्य छैन। जस्तो हामी बिहान अफिस जाने टाइममा यति धेरै धुलो खाइरहेको हुन्छौँ नि हामीले, हैन, त्यो हावामा यति धेरै ल्याइरहेको हुन्छ। हामी बिहान घर सफा चिटिक्क पारेर गयो, बेलुका आउँदा कोठाभित्र घरभित्र कति धुलो जमेको हुन्छ, झ्यालबाट, सिसाबाट, सिसा लाएको हुन्छ, झ्याल ढोका लाएको हुन्छ, तर भित्र धुलो पसिरहेको हुन्छ नि, त्यो वायुबाट आइरहेको, हावाबाट आइरहेको। त्यो हुनाले यो समयमा प्राय पाइने वायु, प्राणवायु एकदमै महत्त्वपूर्ण मानिन्छ। त्यसैले स्वास्थ्यका लागि यो असाध्यै महत्त्वपूर्ण कुरा हो मित्र। जुन 41% भन्दा बढी स्वस्थ प्राणवायु पाइन्छ अरे यो समयको हावामा है। त्यसैले यो समयमा उठ्ने गरौँ, निकै महत्त्व छ यो कुरालाई पनि बुझ्ने गरौँ। र आयुर्वेदले यो समयलाई अथवा यो समयमा बहने हावालाई अमृत तुल्य भनेको छ। अमृत तुल्य वायु पाइन्छ अरे यो समयमा।
त्यसैले बिहान उठेर यताउता टोलाउने, हिँड्ने, हैन, बिहान उठेर हरियो बिरुवामा हेर्ने, हिँड्न सकिन्छ, वरपर हिँडडुल गर्ने बानी बसाल्नुहोस्। यो स्वास्थ्यका लागि एकदमै महत्त्वपूर्ण। यताउता हिँड्दा सञ्जीवनी शक्ति प्राप्त हुन्छ अरे क्या। आयुर्वेद विज्ञानले भनेअनुसार चाहिँ बिहान उठेर एकछिन हिँड्ने डुल्ने मात्रै गरियो भने पनि यसले सञ्जीवनी शक्ति शरीरमा सञ्चार हुन्छ भनेर बोलेको छ। त्यसैले यो समय अध्ययनका लागि पनि त्यत्तिकै महत्त्वपूर्ण छ, शरीर स्वास्थ्यका लागि, शारीरिक र मानसिक रूपले सबल रहनका लागि पनि निकै महत्त्वपूर्ण मानिन्छ। त्यसैले ब्रह्म मुहूर्तको समयमा उठ्ने बानी बसालौँ। समयमा सुत्ने र समयमा उठ्ने बानी बसाल्नाले पनि हाम्रो आयु लामो बन्छ। हामी शरीरको सौन्दर्यका लागि विभिन्न खालका क्रिमहरू प्रयोग गर्छौँ, तर हामीले हाम्रो छालामा आन्तरिक चाम ल्याउनका लागि महत्त्व दिँदैनौँ। रातभरि सुत्यौँ, खान पायौँ भने आधा रातसम्म बसेर साथीभाइ ग्यादरिङ गऱ्यो, ड्रिङ्क गऱ्यो, हैन, 2 घन्टा सुत्यो, उठ्यो, हैन, आँखा मिच्दै उठ्यो अनि बाथरुम छिर्यो, नुहायो, हिँड्यो। हामीले एकदमै गलत गरिरहेका छौँ। हामी स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्ने कुरालाई राम्ररी बुझ्छौँ भने हाम्रो ज्यानलाई माया गर्छौँ। यदि हामी हाम्रो ज्यानलाई माया गर्छौँ भने 24 घन्टामा 1 घन्टाको समय, त्यसमा पनि बिहानै 4:25 देखि 5:12 जाँदाको समयसम्म को समय निकै महत्त्वपूर्ण हो भनेर बुझेर ब्रह्म मुहूर्तको समय उठ्ने बानी बसालौँ। यो समय तपाईँका लागि, मेरा लागि निकै निकै महत्त्वपूर्ण छ भन्ने कुरा बुझ्नुहोला। तपाईँलाई के लाग्छ यो भिडियो सामग्रीमा? तपाईँका लागि व्यक्तिका कुराहरू चित्त बुझ्यो, चित्त बुझेन तल लेख्न नभुल्नुहोला। यति भन्दै आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फेरि अर्को विषय सामग्री तपाईँका लागि उपयुक्त हुने विषयवस्तु बोकेर फेरि आउने बाचा गर्दै म अर्जुन राज छुट्टिन चाहन्छु र छुट्नुभन्दा अगाडि शरीरको माया गरौँ, आफ्नो माया गरौँ। आफू भलो जगत भलो। आफू मैनबत्ती बनेर बाँच्ने होइन, ट्युबलाइट बनेर आफू उज्यालो बनाऊ अनि मात्रै अरूलाई उज्यालो दिन सकिन्छ। मैनबत्ती जस्तो जलेर कतिन्जेल बाँच्न सकिन्छ। आफू सिद्धिएपछि के हुन्छ के हुन्छ। त्यसैले ट्युबलाइट बनाऊ, उज्यालो सबैलाई दिउँ, प्रकाश दिउँ। आफू उज्यालो रहनका लागि सबभन्दा पहिला आफू स्वस्थकर बनाऊ। स्वस्थकर जीवन बाँच्नका लागि बिहानी समय महत्त्वपूर्ण छ, ज्ञानका लागि पनि महत्त्वपूर्ण कुरा छ भन्ने कुरा बोध सबैलाई होस्। चेतना भया जदो। मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।